Hello everybody, this is English Listener Lab. Today we will do two more modal verb, would and used to. Modal verb भन्ने बित्तिकै always हामी base verb use गर्छौँ, त्यसैले would plus base verb and used to plus base verb. यसको मिनिङ हामी अब एक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ। Mohan would play the guitar. मोहनले गिटार बजाउँथ्यो। Mohan used to play the guitar. मोहनले गिटार बजाउने गर्थ्यो। यो दुईटा सेन्टेन्सको लगभग मिनिङ चाहिँ उस्तै हो। यसको मिनिङ चाहिँ Mohan played the guitar repeatedly in the past when he was a student. मोहनले ऊ विद्यार्थी हुँदा गिटार बजाउँथ्यो, but he does not play it now. अहिले चाहिँ बजाउँदैन। भनेको मतलब त्यो दुईटा वुड प्लस बेस भर्ब र युज टु प्लस बेस भर्बको मिनिङ चाहिँ पहिला पास्टमा चाहिँ त्यो काम मोहनले रिपिटेडली दोहोऱ्याएर गर्थ्यो, अहिले चाहिँ गर्दैन भन्ने अर्थ रहेछ। Basically would plus base verb र युज टु प्लस बेस भर्बको मिनिङ चाहिँ we did something in the past repeatedly but we don't do it now. जस्तै दुइटैको मिनिङ चाहिँ पहिला कुनै काम चाहिँ हामीले रिपिटेडली दोहोऱ्याइ तेह्राइ त्यो काम गर्थ्यौँ तर अहिले चाहिँ गर्दैनौँ भन्ने मिनिङ रहेछ। तर यसको मेन डिफ्रेन्स चाहिँ के हो भने वुड प्लस बेस भर्ब भनेको कुनै पनि एक्सन बितेको समयमा दोहोरिराख्ने एज अ रुटिन, एउटा तालिकाको रूपमा दोहोरिने, अनि used to plus base verb भनेको चाहिँ एकचोटि काम सुरु हुने, once the action started and continued for a long time, केही समयसम्म चाहिँ भइराख्ने होइन, अलिकति लामो समयसम्म भइराख्ने, पर्मानेन्ट रूपमा हुने हो, त्यस्तोलाई चाहिँ हामीले used to plus base verb भन्दो रहेछ होइन। जस्तै इक्जाम्पल हेरौँ त, जस्तै I would play football when I was a student. म विद्यार्थी हुँदा फुटबल खेल्थेँ। जस्तै स्कुल जान्थेँ फेरि फुटबल खेल्न आउँथेँ बेलुका, स्कुल जान्थेँ फेरि फुटबल खेल्न आउँथेँ बेलुका। त एक्सन चाहिँ के भयो? रिपिट अगेन एन्ड अगेन दोहोरियो। Next example, my father would go for morning walk daily. मेरो बाबा जहिले मर्निङ वाक जानुहुन्थ्यो पहिला, अहिले चाहिँ जानुहुन्न भनेको फेरि। जस्तै एक दिन उठ्नुहुन्थ्यो जानुहुन्थ्यो, अर्को दिन उठ्नुहुन्थ्यो जानुहुन्थ्यो, त्यो चाहिँ के भयो? अगेन एन्ड अगेन रिपिटेड भयो होइन। जस्तै next number, grade 10 students would always disturb us. 10 कक्षाको विद्यार्थीले हामीलाई सधैँ डिस्टर्ब गर्थ्यो। जस्तै एक दिन गर्थ्यो फेरि अर्को दिन पनि गर्थ्यो, त्यो रिपिट भयो। Next number, the principal would come to office late. Principal अफिसमा ढिलो आउनु गर्ने हुन्थ्यो। जस्तै एक दिन पनि ढिलो आउँथ्यो, अर्को दिन पनि ढिलो आउँथ्यो, ढिलो आउने काम चाहिँ के हुन्थ्यो? अगेन एन्ड अगेन फेरि फेरि दोहोरिन्थ्यो। Next number, Krishna would walk to school daily. Krishna हिँडेर स्कुल जान्थ्यो, मतलब एक दिन पनि जान्थ्यो, स्कुल त डेली जानु पर्थ्यो नि त, डेली के गर्थ्यो? हिँडेर जान्थ्यो। भनेको मतलब वुड प्लस बेस भर्ब भनेको बितेको समयमा काम चाहिँ अगेन एन्ड अगेन फेरि फेरि एउटा रुटिनको रूपमा दोहोरिएर हुने रहेछ। अब यो सेन्टेन्सेसहरूलाई हामीले used to plus base verb राखेर पनि लेख्न सक्यो होइन, मिनिङ उस्तै उस्तै भयो क्या। जस्तै I would play फुटबललाई हामीले I used to play football भनेर पनि लेख्न सक्यौँ। यो फाइभवटा सेन्टेन्समा हामीले युज टु राखेर पनि लेख्न सक्यौँ। जस्तै Krishna would walk to school डेलीलाई हामीले Krishna used to walk to school daily पनि भन्न सक्यौँ होइन, एउटै मिनिङ भयो। युज टु बितेको समयमा कुनै पनि एक्सन एउटा ह्याबिट बानीको रूपमा दोहोरिन्थ्यो अथवा एक्सन एकचोटि सुरु भएर केही पिरियड अफ टाइमसम्म चाहिँ दोहोरिन्थ्यो पर्मानेन्ट रूपमा। त्यस्तो दुईवटा सिचुएसनमा चाहिँ हामीले used to plus base verb use गर्न पर्यो। Example, he used to live in Pokhara. ऊ पोखरामा बस्ने गर्थ्यो। Mohan used to have long hair. मोहनले लामो कपाल पाल्ने गर्थ्यो। I used to believe in luck. मैले भाग्यमा विश्वास गर्ने गर्थेँ। Your grandfather used to smoke. तिम्रो हजुरबुवाले चुरोट पिउने गर्नुहुन्थ्यो। People used to ignore me. होइन, मान्छेहरूले मलाई बेवास्ता गर्ने गर्थे। इग्नोर भनेको बेवास्ता। वुड प्लस बेस भर्ब लागेको ठाउँमा हामीले used to plus base verb चाहिँ युज गर्न सक्यौँ, तर used to plus base verb लागेको ठाउँमा चाहिँ हामीले वुड प्लस बेस भर्ब चाहिँ युज गर्न सकेन। किनभने वुड प्लस बेस भर्बमा हाम्रो के हुन्छ? एक्सन भर्ब हुन्छ। जस्तै play, go, disturb, come, walk, यो चाहिँ एक्सन भर्ब हो। तर युज टु प्लस बेस भर्बमा एक्सन भर्ब हुँदैन, त्यहाँ चाहिँ के हुन्छ? स्टेटिभ भर्ब हुन्छ। जस्तै live, have, believe, smoke, ignore चाहिँ स्टेटिभ भर्ब हो। त्यसैले यहाँ चाहिँ हामीले वुड प्लस बेस भर्ब लेख्न चाहिँ सकेन।
यो इक्जाम्पल्सहरूमा हेर्नु त, यहाँ इक्जाम्पल्सहरूमा हेर्दा अलिकति नोट गर्नु त, वुड प्लस बेस भर्बमा चाहिँ एक्सन अगेन एन्ड अगेन हुन्छ हैन, दोहोरिँदै, जस्तै एक दिन हुन्छ अर्को दिन हुन्छ। तर युज टु प्लस बेस भर्बमा चाहिँ एक्सन चाहिँ एक दिन हुने फेरि अर्को दिन पनि दोहोरिने एक्सन चाहिँ त्यस्तो हुँदैन। जस्तै he used to live in Pokhara भने नि पोखरा बस्ने गर्थ्यो भने नि एक दिन बस्थ्यो अर्को दिन बस्थ्यो, त्यस्तो हुँदैन नि त हैन। यसरी हामीले छुट्याउनु पर्यो। वुड प्लस बेस भर्बलाई पास्ट रिपिटेड एक्सन्स, पहिला दोहोरिने काम बाहेक हामीले प्रेजेन्ट र फ्युचरमा पनि युज गर्न सक्छ। जस्तै जब हामी कसैलाई चाहिँ पोलाइट रिक्वेस्ट गरेर कुनै सेन्टेन्सेसहरू एक्सप्रेस गर्छ, त्यस्तो सिचुएसनमा हामी चाहिँ वुड युज गर्छौँ। त्यसको मिनिङ चाहिँ पास्ट होइन, प्रेजेन्ट अथवा फ्युचर हो। जस्तै इक्जाम्पल, जस्तै हामीले पोलाइट रिक्वेस्ट गर्दा would you mind opening the door, हैन, ढोका खोल्न सक्नुहुन्छ। यो सेन्टेन्समा हाम्रो के छ? वुड छ अनि सब्जेक्ट छ, माइन्ड छ अनि एक्सन भर्बको भर्ब छ। यही सेन्टेन्सलाई हामीले यसरी पनि एक्सप्रेस गर्न सक्छ। जस्तै would you open the door, यति मात्रै भने नि भयो। Would you mind opening the door भन्दा पनि भयो, would you open the door भन्दा नि भयो। Would you open the door भन्दाखेरि फेरि यहाँ के छ? वुड छ, सब्जेक्ट छ अनि माइन्ड र बेस भर्ब छैन, डाइरेक्ट बेस भर्ब मात्रै छ। यसरी हामीले बनाउँदा पनि भयो हैन। जस्तै अर्को example, would you mind bringing the water from the next room, अर्को रुमबाट पानी ल्याउन सक्नुहुन्छ, यसरी भन्दा नि भयो। फेरि यही सेन्टेन्सलाई हामीले माइन्ड नभनिकन ब्रिङ्गिङको बेस भर्ब मात्रै भन्दा नि भयो। जस्तै would you bring the water from the next room, यसरी भन्दा नि भयो। अर्को इक्जाम्पल फेरि हेर्नु त, would you mind turning down your music, तपाईँको म्युजिक सानो गर्न सक्नुहुन्छ, यसरी भन्दा नि भयो। फेरि माइन्ड नभनिकन डाइरेक्ट बेस भर्ब मात्रै भन्दा नि भयो। Would you turn down your music, यसरी भन्दा नि भयो। फेरि अर्को एक्सप्रेसन हेर्नु त, would you mind taking your seat, तपाईँ आफ्नो सिटमा बस्न सक्नुहुन्छ, यसरी भन्दा नि भयो। फेरि माइन्ड नभनिकन डाइरेक्ट टेकको बेस भर्ब भन्दा नि भयो। जस्तै would you take your seat, यसरी हैन, तपाईँ आफ्नो सिटमा बस्न सक्नुहुन्छ। यहाँनिर सानो ध्यान दिनुपर्ने कुरा, कति स्टुडेन्टहरू केमा कन्फ्युज हुन्छ भने can plus base verb, could plus base verb, will plus base verb, would plus base verb, may plus base verb चाहिँ सबै रिक्वेस्ट गर्दा भन्ने हो। तर कस्तो कस्तो बेलामा भन्ने हो त भन्दा क्यान भनेको चाहिँ अलि धेरै क्याजुअल अथवा इन्फर्मल भयो। जस्तै example, can you come early tomorrow, भोलि चाँडै आउन सक्नुहुन्छ, अथवा can you move aside, अलिकति उता सर्नु सक्नुहुन्छ। जब हामीले can use गरेर रिक्वेस्ट गर्छ नि त्यो चाहिँ अलिकति इन्फर्मल भयो अथवा अलिकति क्याजुअल भयो। त्योभन्दा अलिकति फर्मल अथवा मोर पोलाइट वेमा भन्दा चाहिँ हामीले के भन्न सक्यो, कुड पनि भन्न सक्यो, विल पनि भन्न सक्यो। कुड र विल चाहिँ अलिकति सेमी पोलाइट होइन भनेर भन्छ, अलिकति क्यान भन्दा अलिकति फर्मल भयो। जस्तै could you close the door, ढोका बन्द गर्न सक्नुहुन्छ, अथवा will you call me tomorrow, भोलि मलाई फोन गर्न सक्नुहुन्छ। यो चाहिँ अलिकति धेरै पोलाइट भयो। योभन्दा पनि अझै धेरै पोलाइट एक्सप्रेसन गर्न मन लाग्यो भने हामीले फेरि वुड युज गर्ने। वुडको हामीले धेरै सेन्टेन्सहरू यहाँ बनाइसक्यो, यहाँ पनि दुईवटा बनाएको छ। जस्तै would you mind keeping quiet, एकछिन शान्त बस्न सक्नुहुन्छ, यसरी भन्दा नि भयो हैन। जस्तै would you mind standing in the line, लाइनमा उभिन सक्नुहुन्छ। यो चाहिँ विल र कुड भन्दा अलिकति धेरै फर्मल भयो वुड चाहिँ। त्योभन्दा पनि हाइएस्ट लेभल अफ पोलाइटनेस, सबैभन्दा पोलाइट तरिकाले भन्नु पर्यो भने मे युज गर्ने। जस्तै मे we come in, हामी भित्र आउन सक्छौँ, यो चाहिँ अलिकति सबैभन्दा पोलाइट हो। जस्तै may I see your driver license, होइन, ट्राफिकहरूले चाहिँ may I see your driver license, म तपाईँको लाइसेन्स चेक गर्न सक्छु भनेर सोध्छ नि। यो चाहिँ मे चाहिँ सबैभन्दा माथिको हाइएस्ट लेभल अफ पोलाइटनेस हो। नम्बर 2, वुड लाइक भनेको चाहिँ वान्ट भनेको। जस्तै हामीले वान्ट भने नि हुन्छ, वुड लाइक भने नि हुन्छ, तर वुड लाइक चाहिँ अलिकति बेटर एक्सप्रेसन हो, अलिकति राम्रो एक्सप्रेसन। जस्तै I want to go to the cinema, म फिल्म हेर्न जान चाहन्छु भन्नुभन्दा हामीले चाहिँ वुड लाइक युज गरे नि हुन्छ वान्टको ठाउँमा। जस्तै I would like to go to the cinema, होइन, मिनिङ त एउटै हो, यो चाहिँ अलिकति बेटर एक्सप्रेसन हो। फेरि यही सेन्टेन्सलाई हामीले फेरि वुड लभ युज गरेर भने नि हुन्छ। जस्तै I would love to go to the cinema, meaning त सबैको एउटै हो, तर हामीले वुड लाइक अथवा वुड लभ भन्दा त्यो चाहिँ अलिकति बेटर एक्सप्रेसन हो। अर्को सेन्टेन्स हेर्नु त, they would like to visit Pokhara, होइन, हामीले they want to visit Pokhara भन्ने नि हुन्छ, त्योभन्दा राम्रो भन्दाखेरि हामीले के भन्नु पर्यो? They would like to visit Pokhara. फेरि त्यही सेन्टेन्सलाई हामीले they would love to visit Pokhara भन्दा नि हुन्छ क्या, एउटै हो मिनिङ। अर्को हेर्नु त फेरि my father would like to drink coffee, मेरो बुवाले कफी पिउन चाहनुहुन्छ। खासमा यो भनेको के हो र? My father wants to drink coffee भनेको, त्यसलाई अलिकति बेटर एक्सप्रेसनमा भनेको। फेरि यही सेन्टेन्सलाई हामीले वुड लभ भनेर युज गरे नि हुन्छ क्या, जस्तै my father would love to drink coffee, meaning त एउटै हो तर अलिकति वुड लभ अथवा वुड लाइक भन्दा त्यो चाहिँ बेटर एक्सप्रेसन हो। वुड प्लस बेस भर्ब चाहिँ हामीले प्रेजेन्ट अथवा फ्युचरको बारेमा कुनै एउटा पोलाइट ओपिनियन, विचारहरू एक्सप्रेस गर्दा पनि युज हुन्छ। त्यो चाहिँ वुड प्लस बेस भर्ब हो, पास्टमा होइन। जस्तै इक्जाम्पलको लागि हेर्नु त, जस्तै Mister Singh lives in London, Mister Singh लन्डनमा बस्छ। I would imagine he speaks English. जस्तै मिस्टर सिंह लन्डनमा बस्छ, त्यसै भएर हामी कल्पना गर्न सक्छौँ अथवा हामी सोच्छौँ कि उसले अङ्ग्रेजी भाषा बोल्छ। यो चाहिँ हाम्रो पास्टमा होइन। I would imagine he speaks English भन्यो भने चाहिँ हामीलाई लाग्छ अथवा म सोध्छु उसले अङ्ग्रेजी भाषा बोल्छ भनेर एउटा पोलाइट विचार चाहिँ एक्सप्रेस गरेको, जुन चाहिँ अलिकति लोजिकल छ। जस्तै लन्डनमा बसेपछि त सम्भवतः मान्छेले अङ्ग्रेजी भाषा बोल्छ नि त, होइन? त्यसरी हामीले पोलाइट विचार, ओपिनियन एक्सप्रेस गरेको के। यो पोलाइट ओपिनियन, नम्र विचारहरू व्यक्त गर्दा चाहिँ हामीले के लेख्छ भने वुड लेख्छ, त्यसपछि हाम्रो बेस भर्बमा चाहिँ इमेजिन, गेस, थिङ्क लेख्न सकिन्छ। जस्तै अर्को इक्जाम्पल हेर्नु त, would you like to go to the concert, तपाईँलाई कन्सर्ट जान मनपर्छ अथवा तिमीलाई कन्सर्ट जान मनपर्छ भनेर कसैले सोध्यो भने यो भनेको त do you want to go to the concert, तिमीलाई कन्सर्ट जान मनपर्छ भनेर सोधेको हो नि त। त्यस्तो सोद्धाखेरिमा अर्को मान्छेले चाहिँ उसले यस्तो विचार व्यक्त गर्न सक्छ, कसरी भनेदेखि I would think it's a waste of time, मलाई लाग्छ यो समयको बर्बादी हो भनेर उसले आफ्नो विचार व्यक्त गरेको क्या। जस्तै अर्को इक्जाम्पल हेर्नु त, I would guess he is busy now, मलाई लाग्छ ऊ अहिले बिजी छ। यो वुड प्लस गेस भनेको चाहिँ हामीले प्रेजेन्ट अथवा फ्युचरको बारेमा भनेको, वुड पास्टमा होइन। जस्तै I would imagine it's a beautiful place, होइन, हामी सोध्छौँ कि यो एउटा राम्रो ठाउँ हो भनेर आफ्नो विचार व्यक्त गरेको। त्यस्तै अर्को एउटा इक्जाम्पल हेर्नु त, we would think he has enough money, हामीलाई लाग्छ उसँग टन्न पैसा छ भनेर हाम्रो विचार व्यक्त गर्दा पनि हामीले के गर्नु पर्यो, वुड प्लस बेस भर्बमा इमेजिन, गेस, थिङ्क राखेर चाहिँ हामीले वुडको प्रयोग गर्न सक्यौँ। Number 4, hypothetical situations. Hypothetical situation भनेको चाहिँ इमेजिनेसन, कल्पना गरेको होइन, प्रेजेन्ट र फ्युचरको बारेमा कल्पना गरेको, तर वास्तवमा चाहिँ त्यस्तो छैन। इक्जाम्पल हेर्नु त, if I had money, मसँग पैसा भए I would help you, म तिमीलाई सहयोग गर्थेँ। तर रियलमा चाहिँ के छ, I don't have money, मसँग पैसा छैन, so I don't help you, म तिमीलाई सहयोग गर्दिनँ, होइन। रियलमा चाहिँ त्यो हो, तर कल्पना गर्दा चाहिँ if I had money I would help you, यो चाहिँ फ्युचर अथवा प्रेजेन्टको बारेमा कल्पना गरेको। जस्तै अर्को इक्जाम्पल हेर्नु त, if he came home he would meet me, यदि ऊ घर आएको भए मलाई भेट्थ्यो। तर रियलमा चाहिँ के छ, he does not come home, ऊ घर आउँदैन, and he does not meet me, मलाई भेट्दैन। यो दुईवटा स्ट्रक्चरमा वुड प्लस हेल्प र वुड प्लस मिट चाहिँ त्यो चाहिँ कल्पना गरेको होइन, त्यो चाहिँ प्रेजेन्ट अथवा फ्युचर हो। वुड प्लस भर्ब वानलाई हामीले पास्टमा लेख्दा वुड have plus verb थ्रीमा लेख्नुपर्छ। यी दुईवटा सेन्टेन्सेसहरूलाई वुड प्लस हेल्प र वुड प्लस मिटलाई हामीले पास्टमा लेख्दा I would have help you, होइन, म तिमीलाई सहयोग गरेको हुन्थेँ, पास्टमा हो यो चाहिँ पास्ट पोसिबिलिटी। अर्को सेन्टेन्स हेर्नु त, he would have met me, उसले मलाई भेटेको हुन्थ्यो, होइन, यसलाई चाहिँ पास्टमा लेख्नु पर्यो। वुड प्लस भर्ब वान चाहिँ प्रेजेन्ट अथवा फ्युचर हो, त्यसलाई पास्टमा लेख्दा चाहिँ would have plus verb three लेख्नु पर्यो। अर्को दुईवटा इक्जाम्पल हेर्नु त, Nepal would have been rich, Nepal धनी भएको हुन्थ्यो, होइन। Rita would have made money, रिताले पैसा कमाएको हुन्थ्यो। यो would have plus verb three चाहिँ वुड प्लस भर्ब वानको चाहिँ पास्ट स्ट्रक्चर हो। So let's wrap up today's class. We will see again in our new grammar lessons.